दर्शकबिन, चितवनमा पाटे बाघ मार्ने उद्योगमा एकजना पक्राउ परेका छन्। पाटे बाघ मार्ने उद्योगमा एकजनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा नवलपरासी बर्दाघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका 1 का 20 वर्षीय अमृत नेउपाने रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले नेउपानेलाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत गणेश पन्तका अनुसार सोही गाउँपालिका 1मा पर्ने तीनचुली सामुदायिक वनको लक्ष्मी डाँडामा वन्यजन्तुको शिकार गर्न प्रयोग भएको सवारी साधनको ब्रेकको तार एक थान, केबल लाइनमा प्रयोग हुने तार एक थान र रौँ अल्झेको जस्तो देखिने तार एक थान फेला परेसँगै अनुसन्धानका क्रममा पाटे बाघको रौँ भएको पाइएपछि नेउपानेलाई पक्राउ गरिएको हो। नेउपानेको मोबाइलबाट कल डिटेल निकाल्ने क्रममा पासोमा परेको बाघको तस्बिर समेत प्राप्त भएको पन्तले जानकारी दिनुभएको छ। पक्राउ परेका नेउपानेलाई बाघ मार्ने उद्योगमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 5औं संशोधन दफा 26 उपदफा 5 घ बमोजिम कसुर गरेकाले सोही ऐनको दफा 26 को उपदफा 1 बमोजिम सजाय माग दाबीसहित मुद्दा दर्ता गरिएको छ। बाघलाई पासो थाप्न जाने क्रममा गत कार्तिक 2 मा स्थानीय 62 वर्षीय जित बहादुर थिङलाई बाघले आक्रमण गरी मारेको थियो। थिङको मृत्यु पश्चात पासोको लागि प्रयोग भएको सामान सोही दिन बरामद गरिएको थियो। सोही प्रकरणमा नेउपानेलाई गत कार्तिक 29 गते नै पक्राउ गरी अनुसन्धान थालिएको थियो।
संरक्षित वन्यजन्तु बाघ मार्ने उद्योग गरेको। यसको प्रतिवादी चाहिँ जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 लक्ष्मीटाली बस्ने द्रोण प्रसाद नेउपानेको छोरा वर्ष 20 को अमृत नेउपाने रहेको छ। यसको जाहेरी दरखास्तको छोटो विवरण चाहिँ चितवन राष्ट्रिय निकुञ्जको मधेस क्षेत्र अन्तर्गत जिल्ला
त्यो कुरा यहाँ आइसक्यो, आइसक्यो
नवलपरासी हुन्छ।
आइसकेको छ, पढ्नु परेन, सर देखाउनु मात्रै भयो हुन्छ।
यो चाहिँ बरामद भएको तारहरू रहेको छ। यो एउटा सवारी साधनमा प्रयोग हुने ब्रेकको तार थान एक, केबल लाइनमा प्रयोग हुने तार थान एक र रौँ अल्झेको तार थान एक। अनि यसमा चाहिँ बरामद भएको तार सहितको अल्झेको रौँहरू राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट प्राप्त डिएनए नतिजा अनुसार उक्त रौँ चाहिँ पाटेबाघको भएको पाइएको छ। अनि यो चाहिँ अघि भनेको जस्तो यो चाहिँ अमृत नेउपानेले स्वयं आफ्नै मोबाइलबाट पासोमा परेको बाघको चाहिँ माथि रुखमा चढेर चाहिँ खिचेको फोटो हो।
रिजोल्युसन त्यति चाहिँ क्लियर नभएर त्यति देखाएको छैन, तर सानोमा हेर्दाखेरि देखिन्छ, प्रष्टैसँग देखिन्छ। अलिकति ठुलो साइजमा चाहिँ हजुर बाघ भन्ने
हामी बाघ भन्ने थाहा भइहाल्छ।
हजुर।
प्रष्टै देखिन्छ।
अब यसमा अभियोग चाहिँ राष्ट्रिय तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को उपदफा 5 घ बमोजिम कसुर गरेकोले निजलाई सोही ऐनको दफा 26 को उपदफा 1 बमोजिम सजाय र बरामद भएको सामानहरू सोही ऐनको दफा 28 बमोजिम जफत गर्ने गरी मागदाबीले सम्मानित जिल्ला अदालतमा मुद्दा दायर गर्ने गरी तयार गरिएको छ।
जिल्ला अदालत भने हाम्रो यहाँ हो कि उता नवलपरासी?
अनि उता नवलपरासी नवलपुरको जिल्ला अदालतमा।
नवलपरासी यो वारदातको हिसाबले हुन्छ होइन, वारदात कहाँ भयो त्यो हिसाबले हुन्छ, तयार हुनेछ।
नवलपुरै भयो। उहीँ भयो।
यो बाघ मारेर चाहिँ उसले के गरेको?
त्यो तपाईँ स्लाइड त्यो
हजुर।
त्यही नै हो।
यो फोटोहरू इमेल आउँछ होला नि सर हामीलाई, होइन?
फोटोहरू अब सूचना अधिकारी मार्फत अरू भएपछि हजुर।
जस्तै हामी मान्छे सार्वजनिक गर्छ गर्दैन, आज मान्छे सार्वजनिक गर्छ गर्दैन।
अब वन्यजन्तुलाई शिकार गर्न प्रयोग भएको सवारी साधनमा प्रयोग हुने ब्रेकको तार थान एक, केबल लाइनमा प्रयोग हुने तार थान एक र रौँ अल्झेको जस्तो देखिने तार थान एक फेला पारेको हुनाले विशेष सुराकीको आधारमा मिति 2081 7 29 गते जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 बस्ने द्रोणप्रसाद नेउपानेको छोरा वर्ष 20 को अमृत नेउपानेलाई नयाँ गोरखगढ तमासपुर पोस्टका नेपाली सेना र चितवन राष्ट्रिय निकुञ्जको तमासपुर रेन्ज पोस्टका कर्मचारीहरूको संयुक्त टोलीले पक्राउ गरेको। बरामद भएको तारसहितको अल्झिएको रौँहरूको राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट प्राप्त डिएनए नतिजा अनुसार उक्त रौँ पाटेबाघ प्यान्थेरा टाइग्रिसको भएको पाइएको र रौँको प्रकृति भौतिक मापन नतिजा समेतको आधारमा उक्त तार पासो हुन सक्ने, अत्याधिक सङ्घर्षबाट तारमा रौँको उपस्थितिसँगै सो रौँ शरीरको माथिल्लो र तल्लो घाँटी जस्तो भागको हुने सम्भावना बढिरहेको भनी विवरण प्राप्त भएको। नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रतिवादी अमृत नेउपानेले प्रयोग गरेको मोबाइलको कल डिटेल सहितको डिजिटल परीक्षण गरी पठाउँदा उक्त मोबाइलबाट पासोमा परेको बाघको फोटो समेत प्राप्त भएको र प्रतिवादी अमृत नेउपानेले मिति 2081 7 2 गते हामीले पासो थापेको ठाउँमा पासोमा बाघ परेको देखि म एक्लै रुखमाथि चढेर सोही समयमा उक्त बाघको फोटो मैले आफ्नै मोबाइलबाट खिचेको भनी स्वीकार गरेको। तसर्थ निज अमृत नेउपानेलाई प्रतिवादी बनाई संरक्षित वन्यजन्तु बाघ मार्ने उद्योग मुद्दामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौँ संशोधन को दफा 26 को उपदफा 5 घ बमोजिमको कसुर गरेकोले निजलाई सोही ऐनको दफा 26 को उपदफा 1 बमोजिम सजाय र बरामद भएको सामानहरू सोही ऐनको दफा 28 बमोजिम जफत गर्ने गरी मागदाबी लिई सम्मानित जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरिएको छ। धन्यवाद।
बाघ देख्यो अनि बाघ देख्ने साथ यो अमृत न्यौपाने चाहिँ रुखमा चढ्यो। अब अर्को चाहिँ जितबहादुर थिङ चाहिँ चढ्न खोज्दाखेरि चाहिँ चढ्न खोज्दा खोज्दा ऊ पासोबाट फुस्केर चाहिँ मारेको।
ए
ए
पासोमा परेको बेला नै उनीहरू रुखमा चढेको हो होइन, र अनि त्यसपछि फुत्केर मारेको
बाघ पासोबाट फुत्किएर यसलाई हाने होइन।
यही पासोमा बाघको रौँ पनि फेला पारेको अनि विधि विज्ञान पठाउँदाखेरि
मान्छेलाई
ए भनेपछि
त्यो
पुष्टि भइसकेको छ।
बाघ चाहिँ पासोबाट भागेर बचेको हो।
हजुर हजुर,
हो हो हो, विज्ञप्तिमा पनि भनेकै छ त्यो चिजहरू होइन।
बाघ पासो भाग्ने क्रममा चाहिँ मरेको छ।
विधि विज्ञानबाट चाहिँ सङ्घर्षबाटै उम्केर भागेको मतलब निस्केको भनेर भनेको छ।
अहिले गराउने विषयमा चाहिँ एकजना केही समय अगाडि यहाँहरूले समाचार कतिपयले लेख्नु पनि भयो विभिन्न स्रोतबाट लिएर। पहिला सुरुमा कसरी आयो भने अझै अब यसमा एकजना मात्रै छैन भन्ने कुरा जुन तपाईँहरूले क्वेसन गर्नुभएको छ एकदम भ्यालिड क्वेसन हो है। एकजना होइन, यो टिममा दुईजना थियो भन्ने कुरा खुल्या छ, तर एकजनालाई मात्रै किन मुद्दा लाग्यो त भन्दाखेरि जो व्यक्ति योमा संलग्न हुनुहुन्थ्यो दुईजना मध्ये एकजना चाहिँ त्यही बाघले नै मारिसकेको अवस्था भएको भएर होइन, त्यो कारणले गर्दाखेरि मरिसकेको मान्छेको हकमा मुद्दा नहुने भएको भएर त्यो भएर पासो थाप्ने काममा यस्तो देखिन्छ।
पासो थाप्ने क्रममा
यसमा मुख्य रूपमा चाहिँ अझ स्टोरी चाहिँ के छ भने अब यो हामीले जुन मुद्दाको संक्षिप्त विवरण जुन तयार गऱ्यौँ त्यो सँगै यो कन्फ्लिक्ट र क्राइम एक आपसमा अन्तर्सम्बन्धित छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। खासमा यो वन्यजन्तुसँग सम्बन्धित अपराध र त्यसपछि जुन चाहिँ अब यो द्वन्द्वका कुरा छन् होइन। सोझै हेर्दाखेरि के देखिएको थियो सुरुमा भने एकजना मान्छेलाई चाहिँ बाघले आक्रमण गरेर मार्यो, त्यो पनि अझ त्यति बेला सुरुमा आएको त के थियो भने घाँस काट्न जाँदाखेरि चाहिँ मार्यो भन्ने पनि आयो होइन। तर वास्तविकता चाहिँ के भने शङ्कास्पद कसरी भयो भने हाम्रो टोलीले जुन त्यो उसमा जाँदाखेरि जुन बरामद गर्यो सामानहरू त्यसपछि शङ्कास्पद भयो र अनुसन्धान गर्दै जाँदाखेरि के देखियो भने यसमा चाहिँ यहाँहरूले भने जस्तै प्रश्न चाहिँ के देखिया छ भने यसलाई पासो थाप्न जाने चाहिँ दुईजना थिए, जुन एकजनालाई बाघले आक्रमण गरेर मारि नै सक्यो होइन, अर्को एकजना जो हुनुहुन्थ्यो संलग्न उहाँलाई चाहिँ अहिले मुद्दा चलेको अवस्था हो।
के हो नाम के हो सर?
त्यो अर्को मान्छे नाम भन्न मिल्छ?
नाम भन्न मिल्छ,
मिलिहाल्छ नि भइहाल्छ। के नाम हो?
मृत्युको मान्छे मरिसक्यो त भयो।
नाम भन्न मिल्छ भन्नु त।
जितबहादुर थिङ, जितबहादुर थिङ सोही उही ठेगाना विनय त्रिवेणी
ठेगाना कहाँको हो?
Thank you.
नगरपालिका वडा नम्बर 1
कति वर्षका छन्?
67 जतिसम्म थियो।
60-67।
60 वर्ष हो।
उनीहरूको नाता के यस्तो
एकचोटि हेरेरै भन्नु पर्ला,
के नाता सम्बन्ध के छ यिनीहरूको?
होइन?
त थिङ र न्यौपाने भए
देखिँदैन।
त्यस्तो छैन सर।
सँगै बस्ने नजिकै बस्ने छिमेकी चाहिँ हो, तर नाता सम्बन्ध केही देखिँदैन है।
भनेको यिनीहरू दुईटा चाहिँ तपाईँको बाघ मार्ने उद्देश्यले नै गएका थिए। त्यो जाँदाखेरि एउटा मान्छेलाई बाघले मार्यो,
यस्तो छ। अब यस्तो देखियो
कति गतेको घटना हो यो चाहिँ? बाघले मारेको घटना छ
बाघ मारेको 2 गतेको, कार्तिक 2 गतेको।
कार्तिक 2 गते
कार्तिक 2 गते।
हामीले समातेको चाहिँ 29 गते समातेको उहाँ अहिलेको अमृत न्यौपानेलाई।
हजुर।
त्यस्तो होइन, घाँस काट्न जाँदाखेरि उसलाई मारेपछि बदला लिनलाई पासो थापेको जस्तो कि पासो थाप्दाखेरि मारेको?
त्यस्तो देखिएन। यो अनुसन्धानबाट के देखियो भने घाँस काट्ने उद्देश्यले गएको देखिँदैन, किनभने जो व्यक्ति चाहिँ मर्नुभयो होइन यो बाघको आक्रमणमा, उहाँ चाहिँ पहिला पनि यहाँ चाहिँ उमा चाहिँ परिसकेको, पहिला पनि अपराधमा चाहिँ उसमा पटके नै परिसकेको यो
पटके पऱ्यो।
बाघ
नियत होइन, त्यो खालको चाहिँ देखिन्छ अगाडिदेखि होइन। र त्यो कारणले पनि र अनि अर्को चाहिँ के छ भन्दाखेरि उनीहरू कुनै घाँस काट्ने खालको त्यहाँ सबै बुझ्दाखेरि कुनै घाँस काट्न जानुपर्ने मान्छे र घाँस काट्न जाने मान्छे होइन भन्ने पनि त्यहाँबाट बुझ्दाखेरि देखिएको पनि भएर यो चाहिँ घाँस काट्ने भनेर चाहिँ खालि पछि त्यो घटना भइसकेपछि त्यसरी आयो होइन, त्यो खालको वस्तुस्थिति देखिँदैन।
बाख्रा मरेको पनि अगाडि बाघले मरेको।
भनेको यिनीहरू चाहिँ जस्तै उनीहरू के भन्छ, जस्तै बाघलाई मार्नको लागि चाहिँ हामी यो घर गएको चाहिँ खान्छ, किन गएको भन्छ बाघ मार्नको लागि?
जस्तो अथवा मारिसकेपछि त्यो पनि तपाईँको एउटा चेनअपमा त छिराउनु थियो होला
हुन्छ हुन्छ भन्नु, हुन्छ भन्नु न।
होइन, त्यो
उनीहरू।
सर यस्तो छ, यस्तो छ,
बेचबिखनको लागि मार्न खोजे कि अथवा चाहिँ त्यो
बेचबिखन हो या अरू के हो, अथवा के बदला हो अथवा के हो
बेचबिखन हो या अरू केही हो, के हो इन्भेस्टिगेसनले के
यस्तो सर,
बाघले चाहिँ केही गर्छ अब भनेर डराएर यसलाई
भने
त्यो यो 2 गते घटना हुनुभन्दा अगाडि चाहिँ 10-12 दिन अगाडि चाहिँ त्यही सोही स्थानमा बाघले नै बाख्रा मारेको थियो।
मार्नुपर्छ भनेर उनीहरूले मारे कि?
अनि सोही त्यही भएर चाहिँ उनीहरू त्यो थाहा पाएर चाहिँ अनि सोही स्थानमा चाहिँ अनि पासो थापेको थियो सर,
बाख्रा चाहिँ उनीहरूकै रहेछ कि बाहिर?
गाउँलेको सर।
अरूको बाघ आउँछ भन्ने थाहा पाएर चाहिँ पासो थापे उनीहरूले।
भनेको चाहिँ बाख्रा मार्ने जस्तै त्यो त भयो, मैले बुझेँ होइन। जस्तै सुन्नुहोस् है त, बाख्रा मारेको बदला हो या तपाईँको चाहिँ बाघलाई यहाँ मारियो भने र यसको चाहिँ हाडखुर बेचियो भनेदेखि चाहिँ हामीलाई फाइदा हुन्छ भनेर मारेको के हो त्यो?
अनि यो मार्ने कारण चाहिँ के रहेछ भने केही खुल्या होला तस्करी हो या हो? त्यो इन्भेस्टिगेसनमा के हो यो?
त्यो दुईवटा मध्ये कुरा के हो?
उनीहरूले तपाईँको बाख्रासँग बाख्रालाई बचाउनको लागि अथवा त्यो जनावर आफ्नो घर आएपछि जनावर बचाउनको लागि पासो थापे हो या तस्करको लागि हो?
तपाईँहरूको अनुसन्धानबाट देखिएको कुरा के हो? गरे हो या तपाईँको चाहिँ बाघलाई भोलि छाला साला
अब यसमा यस्तो यस्तो छ, यसमा के देखिया छैन भने एउटा चाहिँ तपाईँहरूले भने जस्तो बाख्रा बचाउनको लागि भनेर चाहिँ किन देखिया छैन भने त्यो चाहिँ उनीहरू अरू समूहमा छलफल गरेर अथवा उनीहरूको आफ्नै पनि मारेर त्यो खालको सल्लाह गरेर मारेको चाहिँ होइन, होइन। विगतमा पनि यो आपराधिक खालको चाहिँ गतिविधिमा संलग्न भएको हिसाबले जो चाहिँ व्यक्ति मरेर जानुभयो उहाँको चाहिँ अलिकति के देखिन्छ भने वन्यजन्तु अपराधमा पहिलादेखि नै संलग्नता भन्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब यो अलिकति के देखिया छ भने तपाईँहरूले भने जस्तो यसमा अहिले प्रत्यक्ष इन्भल्भ भएको चाहिँ दुईजना मात्रै देखिन्छ, अरू कुनै लिङ्क देखिया छैन। त्यो कारणले गर्दा अब मरिसकेपछि मरेको भए के हुन्थ्यो भन्ने कुरामा चाहिँ त्यति धेरै अब इन्भेस्टिगेसन हुन सकेका छैन। तपाईँहरूले भने जस्तो अब योबाट आएको छैन, त्यो चाहिँ फर्दर अब आवश्यक पऱ्यो भने अनुसन्धान गर्न सकिने कुरा भयो। अहिले नै चाहिँ यो मार्ने जुन उद्योगमा चाहिँ संलग्न चाहिँ दुईजना मात्रै भन्ने खुल्ला आएको हो, त्योभन्दा बढी नभएको भएर अहिले चाहिँ मुद्दा दायर गरेर टुङ्ग्याएको हो र यो बाहेक थप त पछि केही प्रमाण खुल्न आएको अवस्थामा फेरि अनुसन्धान गर्न सकिने अवस्था नै हुन्छ।
भनेको यो चाहिँ अब चाहिँ त्यसलाई मारेर अफेटो पारेर चाहिँ बेच्ने भन्ने उद्देश्य साथ मार्न खोजेको।
त्यो चाहिँ प्रष्ट रूपमा देखिया पनि छैन र त्यो प्लानिङ चाहिँ देखिँदैन, होइन। त्यो ठ्याक्कै होइन, त्यो अहिलेसम्म खुल्न आएको प्रमाणबाट देखिँदैन।
जस्तो उसले चाहिँ के भन्छ त्यो मान्छेले चाहिँ, जस्तो यो मान्छे जो हामी पक्राउ परे मान्छेले के भन्छ, हामीले चाहिँ यसले बाघ मारेर यसको चाहिँ अफेटो पारेर बेच्न खोजेको हो भनेको छ, अथवा होइन हामीले यसले चाहिँ असाध्यै सताएर गरेर मार्न खोजेको भनेको छ, उसले चाहिँ खास के भनेको छ?
पछि कुनै खुल्न आयो भने त्यो अनुसार अनुसन्धान हुन्छ। पछि अरू केही छ त्यो त्यसमा केही छ?
उसले चाहिँ के भन्छ भने के अरे जुन चाहिँ मर्नेवाला छ नि उसले चाहिँ उसँग गएको सबै कुरा चाहिँ उसलाई नै थाहा छ, म चाहिँ त्यो पासो थाप्न गएको अनि त्यसपछि अनि हेर्न गएको भनेर भन्छ।
ए
उसँग चाहिँ उसँग छ सबै छ, तर जिस कुरा चाहिँ उसलाई थाहा छ।
यहाँनिर चाहिँ त्यही नै भयो, ग्याप चाहिँ कहाँनिर भयो भने जो चाहिँ अलिकति अगाडिदेखि यसमा संलग्न पनि भएको र प्लानिङ गर्नेदेखि लिएर सबै कुरामा हुने चाहिँ बितिसकेका हुनाले धेरै कुरा खुल्न सकेन खासमा, होइन। र जो संलग्न भए यिनी चाहिँ अब प्रत्यक्ष रूपमा त्यसमा संलग्न छन्, पासो थाप्नेमा पनि संलग्न र त्यो हेर्न जानेमा पनि संलग्न र रुखमा बचेर बच्न सफल भएको, रुखमा चढेर चाहिँ बच्न सफल भएको भनेर चाहिँ आएको र अनि त्यो जुन चाहिँ अपराध भएको छ त्यसमा चाहिँ आफ्नो चाहिँ साबिती बयान दिनुभएको छ अहिले जो अब होइन अब चाहिँ हुनुहुन्छ प्रतिवादी कायम हुने जो चाहिँ अमृत नेउपानेले।
त्यही दिन जुन दिन दुई गते
र अब अरू बाँकी भन्ने कुरा चाहिँ ठ्याक्कै अब यहाँहरूले सोधाएको क्वेसनमा चाहिँ अब साँच्चीकै प्लानिङ के थियो, के हुन्थ्यो, अरू कनेक्सन पनि कसैको थियो भन्ने कुरा चाहिँ खुल्न नसक्ने कारण चाहिँ जो मेन चाहिँ अभियुक्त हो उहाँ चाहिँ होइन उहाँको चाहिँ मृत्यु भइसकेको कारणले गर्दाखेरि खुल्न नसकेको।
मऱ्यो उनी। जस्तो एउटा कुरा जस्तो त्यो बाघले तपाईँको त्यहाँ उनीहरू चाहिँ एकै ठाउँमा मारेको चाहिँ तपाईँहरूलाई भन्दाखेरि अनि कहिलेतिर मारेको भन्छ, के भन्छ?
होइन, उसले त्यही नै जुन मितिमा चाहिँ यो शङ्कास्पद वस्तुहरू भेटियो र त्यो जुन चाहिँ होइन हाम्रो टोली संयुक्त टोलीले गएर चाहिँ जुन सामानहरू बरामद गर्यो त्यही समयमा नै भनेर उसले स्वीकार गरे अवस्था छ।
अनि मारेको बाघ चाहिँ कहाँ के गरेछ?
यसो मारेको भनेर भनेको छैन नि,
हजुर, पासोमा परेको मात्रै।
पासोमा परेको रहेछ भने
उद्योग हो, यो मुद्दा नै उद्योग हो होइन।
अनि त्यो बाघ चाहिँ के भएछ? उद्धार भएछ त्यो पासमा परेको बाघ?
अनि त्यो बाघ चाहिँ के भयो?
त्यो बाघ चाहिँ मोनिटरिङ भएको थियो र त्योमा धेरै समस्या छैन, त्यो खुट्टामा अलिकति समस्या देखिएर अनि पछि चाहिँ अब ऊ चाहिँ भयो, मोनिटरिङ भयो, तर अहिले चाहिँ त्यो नेचुरल उसमै छ, बाघको केही भएको छैन, बाघ मरेको छैन।
जस बाघ मरेको छैन।
सर, यो उसले चाहिँ
उद्योग हो यो, उद्योग हो हजुर,
मार्ने उद्योग भन्ने मात्रै भयो।
हो उद्योग हो
पासोमा परेको देखेको मात्रै हो कि पासो थापेको चाहिँ के हो?
होइन, ऊ आफैले नै थापेको भनेर स्वीकार पनि गरेको छ हजुर।
आफैले थापेको। ऊ एक्लै 20 वर्षको केटो रहेछ होइन, ऊ के गर्दो रहेछ खास?
पासो देखाउनु।
यो पासो।
एक्लैले।